Welcome साथीहरूलाई आजको फिस भ्लगमा। आज तपाईहरुलाई माछा कम्पनी मैले देखाइरहेको छु। हाम्रो कम्पनीमा माछा उपलब्ध भएको छ भनौँ। हाम्रो सानो दरबारमा माछाको आगमनसँगै आज चाहिँ हाम्रो जाउलो राम्ररी व्यवस्थापन हुनेवाला छ र भान्सो उज्यालो हुनेवालामा छ। यतिखेर हाम्रो दरबारमा चाहिँ नि माछा छ। अब म माछालाई फोरफार कम्पनी गरिरहेको छु। फाइनली साथी हो, माछालाई केलाई कुलाई हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यो माछाको, यसलाई भन्छ आन्द्राभुँडी लोहो पनि भन्ने गरेको छ। यो खायो भने तितो तितो हुन्छ। फुल एउटा अर्को चाहिँ केही छ बुढी ल्याउनुपर्छ कि
के?
यो ए पर पर जाऊ है केटाकेटी हो। हेर्नुहोस् यसरी निस्किन्छ फुतु तुतु तुतु। अब यतातिर स्थानान्तरण गरौँ अलिकति यसलाई चट्ट। यो गर्मीले चाहिँ अलिकति होइन दिउँसोभरि बोकेको कारणले अलिकति छिटो छिटो प्यातपुत्त भएको जस्तो देखियो, सानो सानो भएको कारणले। चिज अलिक सानो छ, कुनै कुनै चाहिँ यस्ता भुराभुरीदेखि लिएर बुढाबुढी सबै हो। यो मधेसको माछा ठुलो पनि हुँदैन, कम यस्तै यस्तै नै हो है। सो अब आज चाहिँ नि खाइँदैछ मधेसको माछा। मधेसमा आएर हामी अब पहाडमा असला खाने बानी भएको मान्छे अचानक यहाँ आएर फाइनली अब चाहिँ मैले अब यसलाई पखालिसकेको हो। अब टुना गर्नु बाँकी छ यसलाई। टुना चाहिँ यसलाई अब यो दुई टुना चटक्क टक्क हुन्छ, मसिनोलाई पर्दैन। सो फाइनली आजको मिष्टान्न भोजन चाहिँ यति हुनेवाला छ है। ल गाइस, अब अपडेट अरू पनि देखाउँछु म तपाईँलाई। आज मेरो यहाँको कुखुरा सुखुराको अपडेट पनि देखाउँछु। यो चाहिँ भरे पाकेर खाउँला। हामी हाम्रो परिवार बस्ने यो दरबार सानो सानो छ होइन, टाढोवाली रहेछ। सो यतातिर हामी यसरी बसिरहेको। अब म मेरो सेनामेना हेर्न जान्छु। मेरा लोकल सेनामेनाहरू त यता कुद्दैछन्। बोइलर नाम गरेको सेनामेनाहरू चाहिँ यता लामा लस्कर एकदमै ग्यादरिङ टुगेदर पारामा साथीभाइहरू उहाँ छन् भने परको लोकल नाम गरेको सेनामेना चाहिँ हल्ला गरेको रहेछ आज। सो यिनीहरू चाहिँ एकदमै शान्त अवस्थामा छन्, तथापि साथीहरूलाई अलिकति गरम भएको अवस्था छ। मजाले खुट्टा तेर्सै तेर्सै बसिरहेका चाहिँ छन्। सो अब यिनीहरू पनि लगभग लगभग 29 दिन भइसक्यो। अब चाहिँ नि एक महिना पुग्ने लाग्यो। झन्डै 2 केजीको हाराहारीमा आइसके साथीहरू। अब यिनीहरूलाई पनि व्यवस्थापन गर्ने कुरो हुन्छ। मेरो 20,000को त यिनीहरूले चारो मात्रै खाइसक्यो साथी हो 29 दिनमा। के गर्ने, गाह्रो छ। ल फाइनली यतातिरको ब्रोइलर नाम गरेको सेनामेना हेरिसके पछाडि फेरि लोकल नाम गरेको सेनामेनाको गतिविधि हेरौँ। तिनीहरूले हल्ला गर्दैछन्। सो यताभित्र हुनसक्छ है। म लागेँ असाध्यै एउटालाई घाइते पारेको कारणले मैले यहाँ लिएर राखेको छु। अरू त छन् झन्डै झन्डै मेरा सेनामेनाहरू निकै नै छन्, निकै नै मात्रामा छन्। सो यिनीहरूलाई रन बन्छ यो कम्पाउन्डमा। यतातिर कुदी कुदैछ साथीहरूको। यो भर्खर निर्माण कार्य सम्पन्न भइसके पछाडि फेरि साथीहरूलाई यहाँ राखिँदैछ। ल यस्तो छ गतिविधि, ताजा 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 अपडेट यस्तो छ। सेनामेनालाई हामीले अब एकछिनबाट व्यवस्थापन गरेर त्यता पनि व्यवस्थापन गरेर अनि माछालाई हामी आज चाहिँ मुखतिर व्यवस्थापन गर्छौँ। यो मेरो लोकल र ब्रोइलर नाम गरेको सेनामेनालाई चाहिँ अहिले हामी व्यवस्थापन गर्दैनौँ, बिस्तारै व्यवस्थापन गर्ने पाटोतिर हामी लान्छौँ। त्यो तयारी हुँदैछ र त्यसको निम्ति वातावरण बन्दैछ। वातावरण बन्नुपर्छ पहिला, वातावरण नबनिकन फेरि व्यवस्थापन गऱ्यो भने घाटो हुन्छ। त्यसकारण घाटो हुने काम नगरौँ, नाफा हुने काम गरौँ भन्दै सबैको जय होस्, सबैको कल्याण होस्। अनि हामी चाहिँ अहिले यो मधेस मधेस नाम गरेको ठाउँमा बसिरहेको अवस्था छ। गर्मी असाध्यै छ साथी हो। यसो भरे माछासँग पनि एक गाँठ खाएको त देखाउनै पर्यो तपाईँहरूलाई है।
फाइनली गाइज है, अब टुक्रा टुक्री पनि भइसक्यो। यसलाई हामीले टुक्राउने काम गरिसक्यौँ। कराईमा लगाउने काम हुन्छ एकछिनबाट।
लगायत है हाम्रो माछा पाकिसक्यो, एकदमै मिष्टान्न भोजन हुनेवालामा छ। लगभग लगभग हाम्रो यो पाकिसक्यो धेरै। हामी यसलाई अब पकाउँदैनौँ, किनभने धेरै पकायो भने यो फेरि कस्तो हुन्छ भने धेरै पाक्छ अनि यसको पाक्ने लिमिट पुगिसकेको जस्तो देखिसकेको छ। जनाले मजाले पाक्यो है जनाले। दामी पिस।
दामी भएको छ। नाम पनि मलाई पुगेको अवस्था। आजको भ्लग टक्क फिससँगको भ्लग दामी, मुकबाङ दामी भयो। भिडियो हेर्दै गरौँ। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। फोटो।